यो कालिज र लुइची पाल्न के सजिलो रहेछ भने होला रोग नलाग्ने।
ल hello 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 hello, good morning, नमस्ते सबैजनालाई। मिस्टर किनम्यान युट्युब च्यानलको नयाँ एपिसोड, नयाँ ब्लगमा स्वागत गर्दै आज म ताराखोला गाउँपालिका 2 अर्गल गाउँमा छु। यहाँ के विशेष छ भने आज अर्गलमा जन्मिएर इन्डियन आर्मीबाट रिटायर भई स्वदेशमै गाउँमै फर्केर अनि त्यसपछि एउटा खालको सफल व्यवसायीको परिचय दिन अगाडि प्रयत्नरत हाम्रो तारा भेना तारा थापा मगर हुनुहुन्छ। उहाँको तल भातखान डाँडामा Green Combat restaurant and hotel पनि छ। अनि हामी चाहिँ उहाँको माथि यो गाउँ घरमा, पुरानो घरमा, उहाँ जन्मेको घरमा चाहिँ यस्तो खालको एउटा के फर्म अरे भेना,
Green combat multi agrovet, multi agro.
green combat Multi एग्रोभेटमा चाहिँ छौँ। अब तपाईँहरूलाई सरसर्ती यहाँको दृश्य देखाउँदाखेरि यस्तो खालको दृश्यहरू देखिन्छ। र मैले अब यहाँ चाहिँ हाम्रो उद्यमी अनि एकदमै सफल हुनको लागि प्रयासरत, सफल त जिन्दगीमा को हुन्छ र, तर प्रयासरत धेरै चाहिँ आफ्नो सन्तुष्टि कमाइसक्नु भएको भेना तारा थापा मगरसँग म उहाँको परिचयसँगै यो व्यवसायको बारेमा थोरै जानकारी लिने प्रयास गर्दैछु है त। भेना, हजुरलाई स्वागत छ यो हाम्रो मिस्टर खिन्यान युट्युब च्यानलमा।
सर्वप्रथम सबैलाई नमस्कार। सर्वप्रथम यो युट्युब च्यानल खिनमेन जो च्यानल छ यसलाई धेरै धेरै धन्यवाद। यहाँ अहिले मेरो नाम तारा थापा, ताराखोला गाउँपालिका 2 अर्गल। मेरो फार्मको नाम ग्रिन कम्ब्याट मल्टी एग्रोभेट हो। मैले अहिलेसम्म यहाँ अब कालिजहरू, लुइचीहरू यो मेरो 2-3 सालको अथक प्रयासपछि यो चाहिँ नि उहरू गरिरहेको छु।
हजुर।
यो कालिजहरूको अब पहिला मैले त्यो स्विडेनवाला त्यो बसेको पछि त्यो अहिले अलग त्यो 3-4वटा छ, त्यो पल्लो है, त्यो स्विडेन मोडल हजुर है।
ए पल्लो सुइरिनवाला हो। ए हजुर,
अनि अर्को यहाँ त्यसको मोडल यो पनि स्विडेन हो हजुर, हेर्नुभयो यो अरे यो पोथी र भालेको चाहिँ नि माथि चाहिँ नि घाँटीमा।
यो यिनीहरू पोथी हुन् कि भाले हुन्? यस
अब यता खोरभित्र हेरौँ, अनि त्यसरी माथितिर छन्। यो हजुरको यता हेर्नुहोस्, यो पुरै ऊहरू यो लुइचीहरू कालिजहरू यो यसरी राखिएको छ हजुर।
ए लुइची र कालिज यही नै छ।
एक समग्रमा मिल्ने जात थियो। यिनीहरू चाहिँ यहाँ अन्डाहरू, यो लुइचीले प्रत्येक महिनामा तपाईँको चल्ला निकाल्ने यो कोरल बसिरहेको छ।
ए
अरूको चाहिँ अन्डाहरू पनि यहाँ छ।
ओहो,
यिनीहरू ठाउँ नभएर यिनीहरू धेरै उ गर्ने यो लुइचीको यो यिनीहरू पोथीहरू धेरै छन् समथिङ।
के को यो लुइचीको हो?
एउटा फेरि यहाँ स्टार्ट गरिसकेको छ, तिनवटा समथिङ यहाँ पनि।
ए
यसलाई ठाउँको अलि मैले म्यानेज गर्न सकिरहेको छैन। अनि यो कालिजहरू चाहिँ त्यो लड्छ, यसको लागि चाहिँ चुच्चो काट्न लागि यो डिबेगर मेसिन भन्ने यो यसरी मेसिन यहाँ राखेको छ।
ओहो,
यो अहिले चुच्चो काट्ने नभए यिनीहरू आपसमा लड्छन्।
ए यो मेसिनले चुच्चो काटिदिएपछि लड्छन्, झगडा गर्छन्, मर्छन्।
यो फेरि हजुरको सानो बच्चामा जो हामीले एक दिनै चल्ला लिन्छौँ त्यो बेलामा राख्नको लागि यो हिटिङ रुम, यसको पुरा फर्महरू लगाएको छ, यता छ लाइट सिस्टम यता हुन्छ समथिङ।
हजुर हजुर। ए ए ए
हजुरको चाहिँ नि 2 हप्ता जति यहाँ राखेपछि यसबाट त्यसलाई निकालेर फेरि यो खोरमा सिफ्ट गरिन्छ यता यता।
ए ए ए बच्चालाई निकाल्ने
अनि यिनीहरू बढ्छ नि त यिनीहरू, यता सिफ्ट गर्छु। अनि यसबाट नि अझ बढ्यो भने यो पुरै खोरमा सिफ्ट गर्छु, यो पुरै खोरमा, यो खोरमा।
बाहिर खुल्ला।
अनि यो खोरबाट नि अझ धेरै ठुलो भयो भने मैले बाहिर फर्ममा बल्ल काजी।
ए ए बाहिरै, उतै बाहिरै बगैँचामा होइन,
ए हजुर, यिनीहरू पुरै अब यो लुइचीहरू भयो, कालिजहरू, यिनीहरू लड्दैनन्।
सँगै बस्छन् यिनीहरू है।
अब यिनीहरू चाहिँ यिनीहरू पानीहरू आउँदा यसरी बस्ने। यता माथितिर यो भालेहरू, यो हजुरको यो फेरि यो स्विडेनवाला यो मयुर टाइपको छ यो हजुर भाले है।
हजुर, त्यो मयुर टाइपको।
अनि त्यो अर्को त्यो घाँटीमा फेरि यस्तो जाने सेतो छ नि माला लगाएको जस्तो, त्यो यसको प्रजाति नै रिङ नेक भन्छ यसलाई।
हजुर हजुर। ए
अब रिङ भनेको अब चाहिँ रिङ भइहाल्यो, नेक भनेको घाँटीमा गोलो यो हजुर।
घाँटीमा
यिनीहरू लानुहोस् यसरी यो पुरै यसरी चरिरहेको छ। उयो नि खुनै निकालिदियो क्या,
है, त्यति धारिलो हुने चुच्चो है,
त्यति धारिलो नि। यो रिङ नेक साला घाँटीमा ठ्याक्कै माला लास्टो छ नि सेतोकै हो रिङ।
रिङनेट।
ओ ल हेर्नुहोस् यहाँ परेको रिङ नेक लानुहोस्।
सेतो रिङ लगाएर रहेछ।
यिनीहरू बस्ने पुरै अहिले तपाईँ त सानो त्यो सिस्नु भइसक्यो, अहिले त्यो समय मिल्यो भने यहाँ हेर्न बस्नु होला।
यो चल्लाहरू कहाँबाट ल्याउनु भयो?
यो चल्ला मैले उसबाट यो ठ्याक्कै यो पोखरा के हो यसको नाम पनि आएन, अनि त्यहाँबाट उसँग चाहिँ मेरो कन्ट्याक्ट छ, ऊ र मैले चाहिँ नि सँगै लिन्छौँ। यो जालीहरू पनि उसको पनि कालिज फार्म छ, उसँग चाहिँ कन्ट्याक्ट हुन्छ मेरो।
ए जस अपडेट उताबाट साथासाथ हुन्छ यस्तो सेयरिङहरू।
हजुर साथ। अनि यो चल्लाहरू पनि कस्तो भन्दाखेरि पहिला पहिला कालिज भन्ने मान्छेले सबैले एकदम धेरै रहर गरे। अनि पहिला पहिला अब चाहिँ कालिजहरू धेरै हाल्ने मान्छेले अब त्यसको मार्केटिङ भएन नि त, मान्छेले छोडिजान अर्डर नगरेपछि त उनीहरूले पनि बिचरा ह्याचरी गर्ने कुरा भएन, अब खर्च धेरै छ।
त्यही त नि,
धेरै उसलाई चाहिँ नि चाहियो भने मलाई यति सय चाहियो भने मैले चाहिँ ठ्याक्कै चाहिँ भनेपछि उसले त्यही अनुसारको म्यानेज गर्छ।
म्यानेज गर्छन्। राम्रो। अनि यिनीहरूको यो मलहरू हुन्छ कि हुन्न नि?
हुन्छ नि। मैले त सोरेको सोरेको त म नि हिजै सोरेको, यहाँ बोराको बोरा लान्छु, यो भुइँमा यति छ। यो चाहिँ नि हिजो बेलुका हिजो हजुर यो शाममा मैले पुरै यसलाई सफा गरेँ।
मल खादमा हाल्नुहुन्छ?
अनि त्यसपछि त फेरि अहिले त्यस्तै हो यिनीहरू त यसलाई चाहिँ नि मलहरूलाई नै परेको हुन्छ।
सबै खालेकुराहरू प्रयोगमा आउँछन्।
हजुर यो अर्को त आनन्द आउँछ नि यसलाई हेर्न क्या, मजाले हेर्दा आनन्द। यहाँ आएपछि मलाई तल जान मन लाग्दैन, इन्जोय छ, हेरेछु। यिनीहरू हुर्किँदैछ। यिनीहरू त कति असार साउन भदौ असोज कार्तिक मङ्सिर जम्मा 5 महिनाको यिनीहरूको 8 महिना काट्यो भने यिनीहरू एकदम फुल्ली योग्य खान लायक।
हो।
हजुर अहिले त यिनीहरू त अझ बढ्छ, अझ राम्रो हुन्छ, त्यति राम्रो हुन्छ, पुच्छर यति लामो हुन्छ।
यिनीहरूको मासु हो
हजुर
कसरी पर्छ नि त्यो?
मासु यसरी मैले यसलाई मासु काटेर केजीको हिसाबले त्यसरी बिक्री भएको छैन।
भएको छैन?
भालेलाई 2000, पोथीलाई 1200मा दिइरहेको छु।
ए, निकाल्ने लैजाने, त्यो जोख्ने होइन।
हजुर जोख्ने सक्ने किन अब यो जोखेर त के मासु हुन्छ र, ठ्याक्कै यसलाई त गोटाको हिसाबले कि गोटाको हिसाबले।
त्यही त नि, यसलाई गोटाको हिसाबले।
हजुर लुइचेको त हजुरको अब 2 वर्ष 3 वर्षको भाले अब 400 ग्रामको हुन्छ, काटेर यता गर्दाखेरि अब जिम्दै जोख्ने अब 700-800 ग्राम पनि हुँदैन, त्यही 1500सम्मको हिसाबले 1500-1600सम्म त्यसरी मिलाएर दिएको छु साथीलाई। अब सोखेँ मासु पनि एकदम टेस्टी, एकदम यो हो काठ जस्तो एकदम साह्रो मासु, त्यति चहेलो हुन्छ मासु एकदम, धेरैले मन पार्नु भएको छ।
त्यस्तै है, साह्रो झोल खाने। त्यस फिडब्याकहरू आइरह होला नि त तपाईँलाई होइन?
फिडब्याक त
हुन्छ, अब निस्कौँ होला होइन?
हुन्छ। ऊ त्यो छेउमा छ नि सानो त्यो कालो कालो त्यो पोथी है, त्यो होइन कालिजकै त्यो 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 अलग प्रजाति, त्योदेखि अलि अगाडि छ नि यतातिर यता पछि मयुर जस्तो टाइपको त्यो अलग प्रजाति हो।
हजुर, त्यो पोथी हो लुइचीको, ए कालिजकै पोथी हो। ए
त्यो र यता छ यो फेरि सेम सेम प्रजाति, उसले देखियो नि त्यो काठको बल्छीमा भनेपछि यो अलग प्रजाति।
ए
अनि ऊ त्यो कुना भनेको अब त्यो त भइहाल्थ्यो, उयो रिङनेक प्रजातिमै आउँछ।
यो सम्बन्धी त तपाईँले अध्ययन त केही गर्नु न।
धेरै गरेँ म चाहिँ नि हजुरको चाहिँ नि यो कालिजको बारेमा अनि यो चाहिँ नि कुरा म पूर्व मेचीदेखि म पश्चिमको चाहिँ नि दाङसम्म अनि हजुरको चाहिँ नि यहाँ गलकोटदेखि लिएर हजुरको चाहिँ नि बुटवलसम्म म पुरा बाइकमा मेरो 7 दिने टुरमा म यो कुखुराकै अध्ययनमा हिँडेको छु। यो कुखुरा र उसकै अध्ययनमा धाउनगरमा हेरेँ। अनि लुइचीहरू पनि ल्याएँ मैले बुटवलबाट। यो खास लुइची जङ्गलमा हुन्छ नि त, मधेसतिर जङ्गलतिर बास्छ नि त यो बस्छ त्यो, त्यसरी मान्छेले त्यसरी घरमा लियो। अब मेरो एउटा ख्वाइब अथवा मेरो एउटा इच्छा मेरो के छ भने मैले यहाँ गाउँमा पनि वनमा पनि यहाँ कालिज पाइन्छ, यहाँको लोकल कालिज। त्यो कालिजको अन्डालाई मैले कुनै हालतमा नि मैले अहिले खोजिरहेको छु, मान्छे पनि लगाइरहेको छु। सकभर जिन्दो भाले सकभर जिन्दो पोथी चाहिँ नि छोप्न पाइएपछि त्यो एकदम बेटर भयो। न त त्यसको अन्डा लिएर त्यसलाई चाहिँ नि कति पैसा लाग्यो भने त्यसलाई ह्याचरी गरेर योसँग चाहिँ नि क्रस गराउने, यहाँको प्योर जङ्गलको, अनि त्यहाँदेखि यसलाई चाहिँ नि क्रस गराउने मेरो चाहिँ त्यो एउटा इच्छा छ।
क्रस गराउने, त्यो पनि गजब प्रयोगशाला पनि हुँदैछ यो।
हजुर त्यसो गरेपछि साइडमा चाहिँ जिरो छ क्या फेरि।
ल, जिरो छ मेडिसिनहरू भनेको यो हावापानी चाहिँ यो यिनीहरूलाई राम्रो रहेछ भन्नु पऱ्यो।
राम्रो रहेछ फेरि खानापिना जस्तो पनि हुने कि यिनीहरूले छोक्रा आटो पिठो अब जे पनि खान्छ यिनीहरूले, जे पनि खाइदिन्छ, त्यसलाई फाल्दै भएर खाइदिन्छ।
कडाङकुडुङ खाइदिन्छ।
अनि त्यो कारण क्षमता होला नि यसमा त्यस्तो। अब मैले पहिला सुरुमा मैले यहीँ मात्र सुरु गरेको पुरै, अब यो पनि हिटिङ रुमै भयो, यो पनि अहिले त्यो सफा चाहिँ बोलाउ पर्छ, पुरै तातोमा राख्नु पऱ्यो नि त, माउले कसरी उ गरेर राख्छ त्यसरी चाहिँ नि यसलाई चाहिँ नि यसमा राख्छु।
हावापानी नि छोप्छ,
अनि त्यसपछि यहाँ छोड्छु। अब हजुरको यो अब यो अहिले कार्तिक मङ्सिर सिजनमा ढुङ्गाको इँटा गाह्रो लगाउने भने चिसो हुन्छ फ्ल्यागले पुरै, माथि त यो यसरी खरले, त्यहाँ माथि चाहिँ टनेल छ, अनि भुइँमा चिसो हुन्छ, भुइँमा यो फलियो, यो फलेको, यो पुरै फलेकोहरू छ।
चिसो हुन्छ खरले। फलेको है, फलेको माथि यो धानको बोस राख्नु भएको छ।
हजुर यो पुरै फलेको यसरी
ल,
यस्तो छ सिस्टम।
तपाईँ त अब ब्याकग्राउन्ड हेर्ने हो भने त आर्मीबाट रिटायर भएर आएपछि कोही त अब सेक्युरिटीतिर अन्त अरू जाने गरेका छन् होइन, तपाईँको यो कन्सेप्ट चाहिँ कसरी आयो होला नि?
हजुर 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 हजुर। हो, मेरो कन्सेप्ट कस्तो भने आफ्नो गाउँ आफै बनाऊ, गाउँमा बस्ने गाउँको चाहिँ नि मान्छेहरूलाई चाहिँ एउटा चाहिँ नि उत्प्रेरणा काम गर्ने एउटा नमुना देखाउने। जस्तो अब गाउँहरूमा चाहिँ मैले यो कालिज फार्मको यो लुइचीहरूको अनि लोकल कुखुराहरू पनि मैले 600-700 मैले समथिङ पहिले पहिले पालिसकेँ। अहिले कालिजहरू मान्छेहरू गाउँमा घुम्न अर्ग्यानिक खाना खान भनेर अनि ताराखोलाको चाहिँ इतिहास कल्चरहरू यहाँको हेर्नु मान्छेहरू टाढो ठाउँबाट आउनुहुन्छ। उहाँहरूले आइसकेपछि के गर्नुहुन्छ, यहाँ ठाउँमा आएपछि उहाँहरूले लोकल खाने भन्नुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ यो कालिजहरू, लुइचीहरू है, लोकल कुखुराहरू, यहाँको आतो ढिँडोहरू तिनीहरू चाहिँ खुवाउनु पऱ्यो भनेर अब अहिले सबै मान्छेहरूले अब चाहिँ लगभग चाहिँ बजारकै लोकल नभएर कोइलरहरू यता गर्न लागे। अनि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि मैले चाहिँ यसरी चाहिँ नि लोकल कुखुराहरू चाहिँ नि उ गरेँ। म चाहिँ सानैदेखि कृषिमा अलिकति झुकाव थियो मेरो, त्यही भएर म 18 सालको चाहिँ नि सर्भिस पश्चात अहिले आएर मैले गाउँमा यसो गरिराखेको छु।
झुकाव थियो।
कुनै साथीहरूले यति व्यवसाय गर्न चाहनुहुन्छ भने सल्लाह सुझाव आउनुलाई अनुगमन गर्नुहोला, हजुरहरूलाई धेरै welcome छ। आज मलाई धेरै पत्रकार साथीहरू छ, तर चाहिँ आज म यो खिङमेङ युट्युब च्यानलमा यसरी चाहिँ नि पहिलो चान्स फर्स्ट टाइम म यसरी चाहिँ नि हजुरको चाहिँ च्यानलले मेरो चाहिँ यसलाई चाहिँ नि आउनुभयो, हजुरले चाहिँ नि पुरा देखाइदिनु भयो। यसले गर्दाखेरि मेरो चाहिँ अझ देश विदेशमा ठाउँहरूमा पनि साथीहरूको कानमा पुगोस् भनेर म चाहिँ यो च्यानललाई, यो युट्युब खिङमेन च्यानललाई धेरै धेरै चाहिँ मैले धन्यवाद दिन चाहन्छु।
अनि यहाँको सुरुवाती अवस्था कहिलेबाट सुरुवात गर्नुभएको थियो?
हजुर हजुर, यो त समथिङ मैले 2077बाट सुरु गरेको हो।
हजुर,
2070मा मैले त्यो सानो समथिङ 100वटा चाहिँ लोकल कुखुराबाट सुरु गरेँ, लोकल कुखुरा मात्रै सुरु गरेँ।
लोकल कुखुरा मात्र? हजुर
अनि त्यसपछि त त्यो लोकल कुखुराको 2-3 टिप्स दिएपछि मैले फेरि चाहिँ बट्टाहरू पनि अलिअलि गरेँ।
हजुर,
अनि त्यसपछि त फार्महरू बढाएँ। फार्महरू बढाउँदै आएपछि त्यसपछि त मलाई कालिजको कन्सेप्टमा गयो, कालिजहरू पनि हालेँ मैले। पहिलो फर्स्ट टाइममा त अलि अलि अनुभव पनि त्यस्तै त्यस्तै कम भयो, समथिङ धेरै कालिजहरू मरे आपसमा लडेर यिनीहरूलाई जस्तो कि चस्मा लगाइदिनु पऱ्यो कि थुतुनहरू काटिदिनु पऱ्यो होइन, त्यो गर्दैछ। अहिले समथिङ मसँग अब 150भन्दा माथि अब कालिजहरू छन्।
हजुर,
अनि फेरि नेपालमै अब दुर्लभ हुँदै गयो लुइची भन्ने यो प्रजातिको कुखुरा हजुरको चाहिँ हेर्न सक्नुहुन्छ। यो 3 वर्षको भालेहरू समथिङ अब काट्दाखेरि आधा केजी पनि हुँदैन।
हजुर हजुर,
अनि तिनीहरू यसरी गरिरहेको छु। अब मैले फेरि लौकाट समथिङ सहायताको अर्डर छ, तलतिर मैले अझ एक्स्ट्रा फार्महरू बढाइरहेको छु।
हजुर,
अनि अब अलि म देखाउँछु हजुरलाई। अनि यतातिर जो फार्महरू पनि बढाइराखेको छु। अनि त्यसपछि त तिनीहरू पनि मैले यहाँ लगाउने मेरो चाहिँ नि ऊ छ क्या इच्छा।
बेन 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 बेन,
अनि यिनीहरूलाई चाहिँ नि के चाहिन्छ भने यिनीहरू यो हजुरले यता यो जो खोर देख्नुभयो यो खोर, अनि हजुरले उतातिर पनि खोर हेर्नुभयो, यिनीहरू खोरमा बस्दैनन्।
हजुर हजुर, अलग अलग छ, बस्दैनन्,
यिनीहरू बस्ने नै पुरै बुट्टामा हो, बाहिर ऊ त्यो दुईवटा बुट्टामा, हजुर त्यो बाहिर बुट्टामा अहिले हाँगाहरू यहाँ बुट्टाहरू छैन थियो, पोहोरदेखि मैले हल्का यो बुट्टाहरूलाई संरक्षण गरिराखेको छु।
बगैँचामा बस्छन्।
यिनीहरू पुरै बाहिर बस्ने, जति पानी आओस् हिउँ आओस्, यो स्याउहरू हो हजुर।
स्याउहरू लगाउनु भएको छ,
स्याउहरू भोलि जाने अब स्याउ पनि काम गऱ्यो, यिनीलाई बस्न पनि भयो।
रुख पनि काम गर्यो,
अनि घाँसहरू यहाँ हरियो केही पनि छैन।
सब
अहिले भर्खर मैले यो त हाँगा फाल्दैन, यिनीहरू अति खाने हरियो घाँसहरू धेरै मन पराउने जाँदैन।
अति खाने।
यो तलतिर यो फर्म बनाएको छु मैले फेरि यो तलतिर अहिले।
दाना चाहिँ कतिको खान्छ यिनीहरूले?
हजुर हो, त्यो विषयमा मैले हजुरलाई भन्छु भनेको थिएँ। दाना र यिनीहरूलाई कस्तो भन्दाखेरि दाना र यिनको चाहिँ नि अब यो रोगको बारेमा भन्नुपर्दा यिनलाई रोग त लाग्नै लाग्दैन। अहिलेसम्म मैले चाहिँ नि हजुरको अब 5 वर्ष 6 वर्ष जति समथिङ यता त भइसक्यो।
बस्नु चौतारीमा बस्दैन,
अनि रोग भन्ने कुरा त यिनीहरूलाई चाहिँ नि अहिलेसम्म लागेकै छैन। रोगले भनेर त्यसो ठ्याक्कै केही मरेको पनि छैन।
लागेकै छैन।
दानाहरू यिनीहरूलाई चाहिँ नि अब सानोमा त हजुरको उही बजारले जो ब्रोइलर कोइलरले खान्छ, एक महिना समथिङ त यिनीहरूलाई त्यही दानै खुवाउनुपर्छ।
त्यही दानै खान्छ।
हजुर अहिले मैले गाउँको चाहिँ नि अब लोकल मकैहरू खरिदेर त्यो मकैलाई चाहिँ नि मिलमा पिसेर अनि आटो जस्तो बनाएर अनि त्यो दिन्छ, तिनीहरूले एकदम खाने।
पिसेर तिनीहरू मजाले खान्छ है।
हजुर त्यो खाने समथिङ होटेलमा बचेका अन्डाका छिल्का भातहरू अब ढिँडो यता त जाँडको छोक्राहरू तिनीहरूले गर्दाखेरि यिनीहरूले खाना पनि त्यो अति मन पराउने, रोग पनि नलाग्ने।
नलाग्ने
अनि त्यसो खानुलाई त्यसो हजुरहरूले चाहिँ कहीँ चाहनुहुन्छ भने अब समथिङ 500भन्दा माथिको अर्डर भयो भने हजुरलाई चाहिँ डेलिभरी पनि गर्ने गरेको छ।
गर्ने व्यवस्था छ।
हजुर छ।
ओके, अब सबै त ठिक छ होइन, अब फाइनेन्सियल कुरा पनि गरौँ न त होइन।
हजुर हजुर
अब यो फाइनेन्सियल कुरामा चाहिँ तपाईँले लगानी जति गर्नुभयो होइन, अब यहाँ चाहिँ हाम्रो यो भ्युवर्सहरूले पनि बुझ्नुहुन्छ यति लगानी गर्नुभयो होला भन्ने त अनुमान त गर्नुहुन्छ।
हजुर हजुर
त्यो गरेको लगानी भन्दा तपाईँलाई चाहिँ नाफा भन्ने हुन्छ नि त, नाफा चाहिँ अथवा अवस्था कस्तो छ तपाईँको अहिलेसम्मको?
ओ
77 भनेको आज त 6 वर्ष भइसकेको छ, 6 वर्षसम्मको तपाईँले चाहिँ यो व्यवसायबाट अथवा बुझेको कुरा भनौँ न होइन, फाइनेन्सियल अवस्था कस्तो छ?
भइसक्यो। हजुर हजुर। अब एक्चुअली हेर्नु पर्दाखेरि लगानी सबै योहरू बनाउनखेरि अब यो सबै यताउता यो जालीहरू यिनीहरू एकदम महँगो पर्छ यो जालीहरू है। यो चाहिँ नि इन्डियाको बङ्गालबाट मगाउने हो अर्डर गरेर, अनि यो चाहिँ नि साथीहरू त्यसरी चाहिँ नि ल्याइन्छ।
हजुर
अब यो तारहरू, यो फलामको पोलहरू है, यिनीहरू सबै समथिङ यताउता गर्दै मेरो अहिले लगानी गर्ने मेरो लगभग मेहनतहरू अब श्रमिक खर्च यताउता लगभग धेरै जस्तो म आफै गर्छु।
हजुर,
लगभग मेरो चाहिँ नि 12 लाखको हाराहारीमा पुगिसकेको छ अहिले यो तल्लो यो फर्म पनि बनाउँदाखेरि, स्ट्रक्चर बनाउँदा मात्रै त्यति भयो।
यो स्ट्रक्चर बनाउँदा मात्रै
त्यसमा चाहिँ आफ्नो मेहनत अलग छ, अब चाहिँ यता त परिवारहरूबाट नि गरिन्छ होइन, त्यो अलग छ। अनि कमाइको हिसाब र यसको चाहिँ बजार मार्केटिङ के छ भन्दाखेरि कमाइ हजुरको यसबाट चाहिँ कालिजबाट अहिले खासै त्यति छैन, कालिजबाट पनि छैन, लुइचेबाट पनि छैन।
छैन,
मान्छेहरूले अब 500 रुपियाँमा अब ब्रोइलर कुखुराहरू मासु खान्छ, यो चिज जात अनि अलिकति के चिज के हो भनेर बुझ्ने त सोखिन मान्छेहरूले खाँदो रहेछ।
खाँदो रहेछ,
यो नखाने होटलहरूमा त अब काठमाडौँ पोखरातिरबाट अनि यहीँ गाउँकै साथीहरू पनि यहाँ शिक्षित सरहरूले पनि लैजानुहुन्छ, उहाँहरूले चाहिँ नि दुई चारवटा दुई चारवटा लगभग चाहिँ हप्तामा दुईवटा समथिङ भाले गइरहेछ। अनि यसबाट मलाई फेरि घाटा पनि खासै छैन, किन भन्दाखेरि मेरो एक त मैले कुनै ब्याङ्कबाट लोन लिएर यता त गरेको पनि होइन, त्यो गर्दाखेरि मलाई यिनीहरूलाई चाहिँ ऊ अनि रोगहरू धेरै लाग्ने, यिनीहरू मरेर घाटा पनि त्यस्तो त केही पनि छैन खासै।
गरेको पनि केही पनि छैन।
दाना पनि खासै त्यति धेरै खाँदैनन् यिनीहरू।
पारिवारिक हिसाबले यहाँ चाहिँ हेरफेर गर्ने भएर पनि त्यो चाहिँ कभर गरे हुनसक्छ, हामीले त्यसरी भनौँ
हजुर भएर हजुर हजुर त्यो एकदम त्यो छ। अहिलेलाई राम्रो चाहिँ सन्तुष्ट छ। कालिजबाट नभए नि मेरो फेरि यो कुखुराहरूबाट लुइचेहरू छन्, अब अरू कुखुराहरू लोकल कुखुराहरू तिनीहरूबाट पनि रिकभरी गरिरहेको छु।
कुखुराहरूबाट।
अहिलेलाई ठिकै छ। पछि पछि तपाईँहरू जस्तै यस्तो चाहिँ पत्रकारहरू युट्युबरहरू आएर अब प्रचार प्रसार गरिदिनु भयो भने अझ केही हुन्छ कि भन्ने थोरै यता जिज्ञासा मैले राखेको छु।
ठिक छ। अब यो फेरि सोकिन मान्छेहरूले प्रयोग गर्ने अथवा खाने सधैँभरि त सबैले त यो त खाइ त सकिन्न नि त होइन।
हजुर हजुर हजुर। सकिन्न सकिन्न यो।
यो नर्मल जस्तो त्यो ब्रोइलर कुखुराहरू अब कोइलरसम्म प्रयोग गर्ने भए तपाईँलाई मनअघि आम्दानी हुन्थ्यो होला होइन।
हजुर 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 हो
सबै कुराहरू त अब तपाईँले प्रयास गरिरहनु भएको छ।
हजुर
अब यो व्यवसाय गर्न चाहने मान्छेले यो यो रिस्क हुन्छ है भन्ने चाहिँ के के छ?
हजुर हो हो। यो सबभन्दा मेन कुरा त अब पैसै कमाउने हो भने होइन, अब यता एक नम्बर त सबभन्दा कुनै पनि व्यवसाय गर्न मैले बारम्बार भन्छु साथीहरूलाई, कोही कतार कोही मलेसिया कहीँ भएर आउनु भएको छ, थक्कर खाएर आउनु, देशमै गाउँमै केही गर्नुपर्छ भन्ने उहाँले मनसाय बोकेर आउनु भएको छ।
छ, सबैको छ।
उहाँहरूले चाहिँ गाउँमा स्टार्ट पनि गर्नुहुन्छ पेसा। तर सबभन्दा मेन कुरा कुनै पनि पेसा, यो मैले कालिज लुइची कुखुरा पालनको मात्रै कुरा गरेको छैन, कुनै पनि व्यवसाय गर्नभन्दा पहिला अब यस्तो यो व्यवसायको लागि मार्केटिङ खोज्नुपर्छ सबभन्दा पहिला।
कुनै पनि व्यवसाय
एक नम्बर मार्केटिङ, भोलि न उत्पादन गर्ने अनि त्यसलाई कहाँ बेच्ने भन्ने कुरा थाहै छैन।
छैन।
उत्पादन गरेर मात्रै पनि भएन, अनि त्यहाँको लागत खर्च मेहनत खर्च, सबभन्दा मेन कुरा मार्केटिङ खोज्ने, अनि दोस्रो कुरा बल्ल चाहिँ नि व्यवसाय गर्ने। मैले त्यो भन्छु।
गर्ने
अहिले चाहिँ नि व्यवसाय गर्दाखेरि यो चाहिँ नि सकभर चाहिँ नि मैले भन्छु यो कालिजहरू लुइचेहरू व्यावसायिक हिसाबले गर्नलाई अलिक ठिक पनि छैन यो। किन भन्दाखेरि म त यो त व्यवसाय हो, मेरो होटेलको हिसाबले गर्दाखेरि अलिअलि होटेलहरू गर्छ त त्यति साह्रै गर्दैन, यो कमसेकम दिनमा त दुईवटा तिनवटा त नर्मली जानु पऱ्यो नि, तर त्यो रेसियो गएको छैन।
जान पर्यो नि।
त्यो गर्दाखेरि साथीहरू फेरि नझुक्किनु होला, कालिज पालनमा त बेसरी हुन्छ, लुइची पालन अझै हजुरले भन्नुभयो यो चाहिँ सोखिङ मान्छेले अनि सोखिङ मान्छेले खाने तर सोखिङ मान्छेले पाल्ने जस्तो मेरो त्यही, मलाई खासै यसबाट लगानी जाने खासै त्यति उठेको छैन।
सधैँ चाहिँ च्याङ्रा त कहाँ खान सकिन्छ र होइन, त्यस्तै त हो नि यो पनि।
हजुर हजुरहरूले चाहिँ अझ व्यवसाय गर्ने नै अब बाख्रा पालनहरू हुन्छ, अब सुँगुर पालनहरू हरेक त्यस्ता चाहिँ चिजहरू त्यो एकदम छिटो चाहिँ कट्ने चिजहरू नि, त्यो नभई नहुने चिजहरू नि त। त्यही भएर म त्यो अनि मलाई यो फार्म सञ्चालन गर्दाखेरि मलाई हजुरको चाहिँ नि मेरो यो कामहरू हेर्नुभयो त म त ताराखोला गाउँपालिकाको मार्फत हजुरको भेटनेरी अस्पताल तथा पशु सेवा पशु विज्ञ केन्द्र बागलुङबाट नि मलाई 2,50,000 रुपियाँ मैले अनुदान पनि लिएको थिएँ।
अनुदान
उहाँ त्यसमा चाहिँ 50% उहाँहरूले बिहोर्ने 1,25,000, 1,25,000 मेरो लगानी।
ए
त्यो कारणले मैले यो त 1,25,000को अनुदान पनि खाएको छु। लगानी त मेरो धेरै छ, तर त्यही भए पनि थोरै भए पनि अलिकति त सन्तुष्टि राहत भयो।
धेरै छ। त्यसले पनि त्यो अनुदानले पनि यहाँ चाहिँ कस्तो छ त्यो फर्म भनेर कहिलेकाहीँ चेक गर्न आउँदाखेरि त व्यवस्थित गराउनुपर्छ भन्ने खालको त हुन्छ नि त्यसको।
हजुर हो। मलाई फेरि खुसी केमा लाग्यो भन्दाखेरि उहाँहरूले तपाईँलाई ताराखोला गाउँपालिकामै एकदम बेस्ट गराउनु भएको रहेछ भन्नुभयो। मलाई त्यही एक शब्द नै मलाई काफी भयो।
बास
त्यसो भयो। अनि सबै तपाईँहरू आउनुभएको छ, हेर्नु भएको छ। अब यता त अझ मैले व्यवस्थित गर्दैछु, अझ मैले भने जति गराउनु पाएको छैन। अहिले सामानहरू यो फर्निचरहरू काठहरू पुरा लिएर राखेको छु। यिनीहरूले यो पानी आउँदाखेरि बर्खाको सिजनमा अब यिनीहरू बुट्टामा बस्ने चिज हो, यिनीहरूले भने जति ठाउँ पुगेको छैन। धेरै ठाउँ ठाउँहरूमा छाप्राहरू अब सानो सानो चिजहरू मैले बनाउँदैछु। अझ धेरै चाहिँ कन्सिडर यो बिरुवाहरू हुर्किन पऱ्यो। अहिले यो बुट्टाहरू यिनीहरू बस्ने ठाउँ छैन, यिनको बस्नको अब यिनीहरूको क्वान्टिटी धेरै भयो, बस्नलाई यिनीको धेरै लडाइँ झगडा छ, हुने नै भयो।
लडाइँ झगडा त हुने नै भयो नि।
त्यस्तो चाहिँ लाग्छ। हजुरको घाँस खान पाएको छैन, ऊ रुखको बोक्रा खुर्काएर पुरा त्यहाँ भइरहेको रुखहरू पनि सुकाइसक्यो। अब त्यो बुट्टामा हजुरको चाहिँ लाइन्स पुरा त्यसरी बेरेर राख्नु पऱ्यो।
त्यही त नि,
हरियो चाहियो नि त्यसलाई, घाँस चाहियो, घाँस छैन।
चाहियो चाहियो।
यो बुट्टा यति ठुलो भइसकेको बुट्टाको पुरा यो खुर्काएर यो गराइदियो।
बाख्राले भन्दा नि बढी खाँदो रहेछ त अनि
अनि मैले यसरी बाँधेर राखेको छु लाइन सर सेफ्टीको लागि।
सेफ्टीको लागि।
तल तलको घाँसहरू पुरा यसले यसरी चाहिँ नि सिद्धाइदिइसक्यो क्या।
यो त झन् कमलो हुने भयो, यो
यो पुरै खाइदियो। यसकै लागि भनेर बुट्टा यति सेभ गरिरहेको छु, तलबाट पुरा खाइदियो।
खाइदिने भयो।
बुट्टाहरू थियो चुलेतिर बुट्टाहरू यतातिर यी यहाँको पुरै सके खुर्काएर पुरै त्यति अग्लो भइसक्यो।
यिनीहरूले नर्मल नर्मल कुराहरू त खाँदो रहेछ क्या।
हजुर यिनीहरूले त नरम चिजहरू यता त अब यतातिरको लोकेसनमा हजुरलाई देखाउनु पर्दा यिनीहरूले पुरै खोल्ने, फेरि यो पुरै यिनीहरूले खोलेर सत्यनाश पार्छ यो जातले।
कुखुराको जात त है, चराको जात मजाले बसिरहेछ है।
यिनीहरू पुरै बस्ने यता, यिनीहरूले बस्नलाई यो स्टेप स्टेप। हजुर यिनीहरू यो भयो। अनि हजुर यतातिर यिनीहरू यो चढ्ने ठाउँ खुल्ला यिनीहरू यता।
तिमुर सिमुर नि लगाउनु भएको रहेछ।
अब उखु त अब यो अलिकति छिप्पिएको भयो भने कलिलो त यहीँ तल थुङ्गेर पुरै सिद्धाइसक्यो, पुरै जरैबाट सिद्धाइसक्यो लानु।
ए अँ, जरैबाट।
यो पनि कोसिस तैँले खानुलाई निकै गरेछ, तर यो अलिकति हार भयो, नरम भएन नि त।
ओ यो हाड भयो।
यो भयो। अब यिनीहरू निङ्लाहरू लगाइदिएछु यहाँ यी। अब यिनीहरू यी लुइचेहरू यो छ नि, यो सानो यत्रो हेर्नुहोस्, यो 300 ग्रामको छ नि, पुरै बाँच्ने भाले नि यिनीहरू।
गजब।
यो लुइचेको लानु मैले हजुरलाई अब एउटा कुरो म देखाएको छु, त्यो भालेलाई खिच्नुहोस्।
यो बाँच्ने भइसक्यो।
अब त्यो छ नि, त्यो सबभन्दाले त्यो 6 वर्षको भाले, त्यसको छडी हेर्नुहोस् त्यसको।
त्यो उता त्यो बुढो बुढो यो 6 वर्षको आमाको छोरो। यो चाहिँ लुइची हो, यो 6 वर्षको भयो अरे है।
सबभन्दा पुरा सुरुमा ल्याएको मैले एक दुईले त्यसैले फैलाएर अहिले सकेको पुरै
ओ बा, ए ए ए आमा छोरो 6 वर्षको बुढो पनि लास्टै बुढो देखिन्छ,
6 वर्षको यो लान्छु एकदमै।
जङ्गै रहेछ नि त। अनि
यो यसको यो कति पुरानो के भनेको यसको छडी भए त क्या, छडी भए त रुखहरू पातहरू के राखेको अब यो पलाएको।
यहाँ के के छ भन्नुभयो अरे? लुइची,
हजुर लुइचे, अनि त्यसपछि त अब लोकल कुखुरै भयो।
लोकल कुखुरा,
अनि यो कालिजहरूको 3 प्रजाति छ, स्विडेन, बेल्जियम अनि यो रिङनेक प्रजातिको यो तिनवटै छ। कालिजको हजुरको जस्तो मैले यो जस्तो 150 कालिज छ नि, यसलाई मैले 3 वर्ष 4 वर्ष नि यसलाई पनि राख्नु, तर कालिजले एकपटकदेखि दुईपटक फुल दिन्न, यसले लाइफमै एकैपटक अन्डा दिने, यसले एकैपटक अन्डा दिने, यसले ससिदियो।
हजुर एकैपटक मात्रै, त्यसपछि त्यसको लाइफ सक्यो।
त्यो चाहिँ नि अन्डाहरूलाई चाहिँ नि मैले के गर्छु, जम्मा गर्छु, जम्मा गरेर लुइचेको हेर्नुभयो भने यो चाहिँ लुइचेको त 5-6 तालले उ गर्छ, त्यसको अन्डा सर्लक्क निकालिदिने, यो कालिजको अन्डा त्यहाँ हाल्दै तिनीहरू चेसेल चल्ला निकाल्छु। फेरि लुइचीले चल्ला निकाल्ने, अन्डा पारिदिने कालिजले, चल्ला निकाल्ने लुइचीले।
ए ए ए त्यस्तो पनि हुन्छ है। त्यो लुइचीको अन्डा के गर्नुहुन्छ त फेरि?
कि लुइचीको अन्डा खाने, लुइचीले त अरू बेला त यो बेलामा त अरू बेला त उसले कोरोलीमा कालीले त एकै सिजनमा दिन्छ, सिर्फ वैशाखमा दिन्छ, त्यसरी एकै सिजनमा लगाउँछ नि लुइचीको निस्किने भयो।
खाने एकै सिजन हुन्छ। उसको त एक सिजन मात्रै त लस हुने भयो नि होइन, तर काली त चल्ला त निस्किने भयो।
हजुर मैले त्यो गरेको छु।
सही।
तर 50-60 त त्यसरी निकालेँ, अरू त वहीँ उसबाट लिनुपर्छ।
सबै कुराहरू गर्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि अनि सबै कुराहरू सुधार हुँदै जान्छ।
हजुर हजुर सुधार जान्छ।
सुधारोन्मुख छ होइन त हजुरको?
हजुर त्यही छ, गर्दैछु। अब हेर्दैछ म चाहिँ यहाँ अझ हजुरको यो चाहिँ नि फर्स्ट टाइम आउनुभयो, फेरि नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई अझ केही भर्खर यो तलतिर यो बारेको यो नै मैले लौकातको लागि बाहिर राखेको छु। यताउता उतातिर बाख्रा फार्म गरेको छु हल्का त्यहाँनिर 8-10 वटा बाख्राको लागि।
हजुर हजुर,
यताउता अब यो सबै मेन्टेन गर्दैछु। अब हिउँ आउँछ, यसरी टिपोलहरू गाड्नुपर्छ कि यहाँ जालीमाथि हिउँ पर्छ नि त, यो च्यातिन्छ, त्यही भएर यस्तो गरेको छु।
उयो पर्छ, च्यातिन्छ हो नि। ल ठिक छ साथीहरू, हामी चाहिँ अहिले यो हाम्रो एकदमै मेहनती अनि उद्यमशील उहाँ चाहिँ विदेश नगइकन यतै चाहिँ गर्नुपर्छ भनेर यस्तो खालको एग्रो फर्महरू दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ।
यो प्रजाति हो।
उहाँको फाइदै नभए पनि उहाँको चाहिँ जस राम्रै भएको छ, घाटा भएको छैन भन्ने चाहिँ सुनिहाल्नुभयो। बाँकी चाहिँ अझै राम्रो होस्, गर्दै जाँदाखेरि धेरै कुराहरू सुधार हुँदै जान्छ, सिकिँदै गइन्छ अनि प्रगति हुँदै जानेछ। शुभकामना छ उहाँलाई, तारा भेनालाई। अनि यो मैले भिडियो गराउनुको कारण चाहिँ यो व्यावसायिक प्रवर्धन भन्दा पनि यहीँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा कसैलाई पनि मिल्न सक्छ भन्ने हिसाबले यो भिडियो चाहिँ बनाएको हो। हुन त यो भिडियो हेरेर आउँ आउँ खाउँ खाउँ त लाग्यो होला, सबैजना चाहिँ आएर खान पनि सक्नुहुन्छ। मैले कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु है, डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिर कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुन्छ। उहाँले भनिहाल्नुभयो 5 वटा जति भयो भने डेलिभरी पनि गर्न सकिन्छ, व्यवस्था छ भनेर भन्नुभएको छ। उहाँसँग गाडी पनि छ। यही हो अहिलेलाई चाहिँ हामी आजको यहाँको यो व्यावसायिक ब्लग चाहिँ यति नै गर्छौँ। हुन्छ भेना,
ओके, हस्, हजुरलाई ल धेरै धेरै धन्यवाद है।
समय दिनुभयो मलाई, धेरै धेरै धन्यवाद। ल
ल ल हस्। ल
ओके, बाई बाई।
ल।